धरान सिटी फुटबल क्लबले दोस्रो संस्करणको सुनसरी जिल्ला स्तरीय महिला लिग फुटबल प्रतियोगिता आयोजना गरेको छ। क्लबले कोशी प्रदेशमै महिला स्तरीय लिग प्रतियोगिता आयोजना गरेको दावी गर्दै महिला खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगितालाई निरन्तरता दिएको जनाएको छ। धरान सिटी फुटबल क्लबको आयोजनामा धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा मंगलबारदेखि सुनसरी जिल्ला स्तरीय महिला लिग फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन कोशी प्रदेश सभा सदस्य विजय कुमार राईले गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै सांसद राईले धरानलाई खेलकुद मैत्री सहरका रूपमा विकास गर्ने प्रदेश सरकारको लक्ष्य रहेको बताउनुभयो। महिला फुटबलको विकास र नयाँ खेलाडी उत्पादनका लागि यस्ता प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै उहाँले धरान रंगशालामा आगामी वर्षभित्र नाइट लाइट जडानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो रङ्गशालामा बत्ती बाल्ने हाम्रो योजना छ र यो स्टेडियम पनि बनाउने। अब हामी कति सक्छौँ प्रयास चाहिँ हामी गर्छौँ, जहाँसम्म अर्को सालभरिमा यो धरानको फुटबल रङ्गशालालाई चाहिँ हामीले व्यवस्थित गर्ने अभियानमा लागेका छौँ। त्यही अनुसारको हाम्रो प्रयास पनि सफल होला जस्तै छ। यो चाहिँ धरानको लागि महत्त्वपूर्ण कुरा हो। अब यो मैले यहाँ सुने पहिलो क्लब स्तरीय महिला फुटबल यो धरान सिटी क्लबबाट मदन भण्डारीको नाममा गराउने कुरा यो ऐतिहासिक काम पनि अरू ठाउँले छैन रहेछ। फेरि नेपालको फुटबलको इतिहासमा अलिक अरूको पनि राम्रै छ, महिलाको अझै धेरै धेरै राम्रो छ। यसलाई व्यवस्थित गर्नको लागि हामी सबै लाग्नुपर्छ, एउटा क्लबले मात्रै हुँदैन यो। किन भोलि गएर आज हामी सुनसरी स्तरीय गर्दैछौँ, जिल्ला स्तरीय गर्दैछौँ, भोलि राष्ट्रिय क्लब स्तरीय प्रतियोगिता गर्न सकिन्छ।
सुनसरी जिल्ला फुटबल संघका अध्यक्ष नवीन राईले विगतमा धरानबाट धेरै महिला खेलाडी राष्ट्रिय टोलीसम्म पुगे पनि पछिल्लो समय सहभागिता घटेको बताउँदै यस्ता प्रतियोगिताले नयाँ प्रतिभा उत्पादनमा सहयोग पुग्ने धारणा राख्नुभयो।
यसले धरानको समग्र फुटबलको विकासमा एउटा कोसे ढुङ्गा अथवा एउटा एक इँटा थप्ने काम गरेको छ। भर्खरै मात्रै हामीले अस्तिको दिन मात्रै एउटा टुर्नामेन्ट यहाँ सम्पन्न भयो। त्यो भनेको विभिन्न विद्यालयहरूको inter school girls football tournament, त्यो पनि भव्यतापूर्वक सम्पन्न भएको थियो भने यो खेल, यो प्रतियोगिता पनि सर्वप्रथम त म भव्यतापूर्वक सफल होस् भन्ने शुभकामना टक्र्याउन चाहन्छु। र यो नेपालको फुटबलको विकासमा यो अहिले जुन गर्ल्स अथवा वुमेन्स फुटबलको कुरा गर्दाखेरि नेपालको फुटबललाई नै एउटा अन्तर्राष्ट्रिय लेभलमा देखाउनको लागि अथवा नेपालले पनि केही गर्न सक्छ भन्ने हिसाबले हाम्रो फुटबल, महिला फुटबल अगाडि बढिरहेको छ।
धरान सिटी फुटबल क्लबका अध्यक्ष सागर घिमिरेले महिला फुटबल खेलाडीहरूको प्रतिभा प्रस्फुटन, आर्थिक आत्मनिर्भरता र राष्ट्रिय पहिचान निर्माणका लागि प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँका अनुसार अघिल्लो वर्ष धरानका क्लबहरू मात्र सहभागी भए पनि यस वर्ष सुनसरीका अन्य पालिकाका टोलीहरूलाई समेत समेटिएको छ।
2082 सालदेखि चाहिँ हामीले यो महिला जुन चाहिँ नगरपालिकामा चाहिँ बजेट छुटेको थियो, त्यतिखेरको भन्दा 2.5 लाख रुपियाँ छुटेको छ। त्यो छुटेको बजेट चाहिँ हाम्रो सिर्जना म्याम र अनुप दाईको यो पहलबाट चाहिँ हामीलाई जुन धरान सिटीलाई चाहिँ एउटा गर्ने एउटा मौका दिनुभयो, त्यहाँबाट हामीले सुरु गऱ्यौँ होइन। त्यहाँदेखि गर्दाखेरि हामीले फर्स्टमा चाहिँ हामीले अब धरानभरिको चाहिँ एउटा महिला स्कुल गेम गराउने भन्ने भएको थियो। अनि अलिकति स्कुल गेम चाहिँ अब योभन्दा अगाडि भइरहेको हुनाले चाहिँ यसलाई हामीले क्लब स्तरीय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा हामीले कमिटीमा हाम्रो क्लबको सबै सल्लाहकारदेखि लिएर पदाधिकारी बसेर चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ।
जननेता मदन भण्डारीको स्मृतिमा आयोजित प्रतियोगितामा धरानका साथ सहित इटहरी, बराह क्षेत्र र रामधुनीका गरी 10 टोली सहभागी छन्। उद्घाटन खेलमा धरान लेडिज फुटबल क्लबले इटहरी भेटरानलाई पेनाल्टी सुट आउटमा 4-3 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ। प्रतियोगिताको विजेताले 81,000 रुपैयाँ र उपविजेताले 41,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। उत्कृष्ट विधागत खेलाडीले जनही 5,000 रुपैयाँ तथा प्रत्येक खेलको प्लेयर अफ the म्याचले 4,100 रुपैयाँ सहित ट्रफी र मेडल प्राप्त गर्ने आयोजकले जनाएको छ। धरानमा हुने यस्ता प्रतियोगिताले महिला फुटबल खेलाडीको उत्पादनमा सहयोग पुग्ने भन्दै खेलाडीहरूले खेलप्रति रुचि बढेको मात्र नभई भविष्यमा राम्रो खेलाडी बन्ने अपेक्षा समेत गरेका छन्।